नमस्ते साथी हो, मेरो च्यानलमा हजुरलाई स्वागत छ। अनि हजुरको के छ हालखबर, आराम सन्चै हुनुहुन्छ नि? आज चाहिँ नि हामी बाबुलाई फेरि चेकअप गर्नको लागि हसपीटल जाँदैछौँ। किन लुम्बिनी नर्सिङ प्राइभेट हसपीटल बुटोलमा। आज चाहिँ डाक्टरसँग सल्लाह गरेर चाहिँ नि अब बाबुको चाहिँ नि रड निकाल्ने बेला भएको छ। आज चाहिँ अब डाक्टरसँग सल्लाह गरेर चाहिँ नि अब कहिले रड निकाल्न मिल्छ भनेर अब यही महिनाभित्रमा चाहिँ नि रड निकाल्ने हामी प्रयास गर्छौँ। आज चाहिँ अब डाक्टरसँग गएर सल्लाह गरेर चाहिँ नि हामी कुरा गर्छौँ डाक्टरसँग। अहिले चाहिँ मेरो बाबु बिस्तारै बिस्तारै अलिअलि हिँडिरहेको छ। अब यो रड निकालेपछि रेस्ट गराउनु पर्छ। रेस्ट गराएपछि अलिकति राम्रोसँग हिँड्छ। अब हामी चाहिँ एकछिनपछि हस्पिटलतिर लाग्छौँ साथीहरू, है त।
हामी आज भन त, हाँ कहाँ रे, के गर्न नि? नमस्ते पनि गर्देऊ न।
हामीहरू चाहिँ घरबाट निक्लिसक्यौँ हसपीटल जानको लागि। यो चाहिँ हाम्रो घरको रोड हो। अब यहाँबाट हामी बिस्तारै बिस्तारै जान्छौँ र अगाडि चोकमा पुगेपछि हामी गाडी चढेर चाहिँ नि बुटोल हसपीटल लाइनतिर जान्छौँ हस्पिटलमा। ल हामी साथीहरू हसपीटल लाइनमा आइसकेका छौँ र हामी अहिले हसपीटल जाँदैछौँ। अब हामी हस्पिटलभित्र छिर्दैछौँ। छिरेर हामी टिकट सिकट काट्छौँ साथीहरू। र हामीले टिकट काटिसकेका छौँ र अब हामी अहिले यहाँ वेटिङ रुममा बसिरहेका छौँ। डाक्टरले भित्र चेकअप गरिदिनुहुन्छ। हाम्रो पालो आएपछि नाम बोलाउनुहुन्छ सिस्टरले, अनि हामी फेरि जान्छौँ भित्र। अहिले हामी फेरि बाबुको चाहिँ यो खुट्टाको एक्सरे गर्न आएका छौँ साथीहरू। यो एक्सरे गरेर भ्याएपछि अनि हामीले फेरि डाक्टरलाई यो रिपोर्ट देखाउनुपर्छ एक्सरेको। हामी चाहिँ नि हस्पिटलबाट जचाएर बाहिर निस्किसकेका छौँ। यसो बाहिर बुटोलको चाहिँ नि क्लाइमेट हेर्दैछौँ। हल्का चिसो चिसो छ होइन, त्यसपछि घाम पनि लागेको छैन साथीहरू, अनि ठन्डी मौसम छ।
हजुर
हल्का।
के गर्ने, के गर्ने, यता र यता के गर्ने भन त? हाँ यता आएर आऊ आऊ।
अब हामी चाहिँ नि गाडीमा बसिसकेका छौँ साथीहरू। अब हामी चाहिँ नि घरतिर हिँड्नु लागेको। अब हामी घर जाँदैछौँ। घरमा चोकमा झरेर हल्का नास्ता गरेर हामी चाहिँ नि आफ्नो घरमा पुग्छौँ।
अलि बेस गरी भन न, अलि बेस गरी भन न। ए मोमो ल्याइदिनु भयो एक ठाउँमा न, एक ठाउँमा मोमो होइन, एक प्लेटै दिनु मोमो।
ल है साथी हो, तातो तातो समोसा तरकारी हामी खान लागेको, एकदम मिठो छ तातो तातो समोसा तरकारी। यो अहिले चिसो चिसो मौसममा खान एकदम राम्रो हुन्छ।
समोसा मन पर्दैन, कति समोसा हो क्या? हँ खाने हौ, मन पर्दैन तिमीलाई? तिमीलाई समोसा मन पर्दैन हो र? अरू के के मन पर्छ नि तिमीलाई? हँ? तिमीलाई के के मनपर्छ अरू भन त ल। तिम्रो सक्छौ खान मोमो? सक्छौ? सक्छौ खान?
बाबा मम्मीले पनि खाइदिनु नि। उसले कहाँ त्यत्रो सक्छ र, एक दुई पिस खायो भ्यो।
आयो।
मोमो। के भयो? यो चटनी हो, रोपेर खाने भनेर राख्नुभएको। के भयो? पिरो खा, पानी खाने होइन?
फुफू तातो होला, आफै खाऊ नि त। सक्छौ? सक्छौ? तातो छ एकदम, बिस्तारै खा। तातो छ है, बिस्तारै खाऊ है। कस्तो लाग्यो? मिठो छ? मिठो छ? पिरो त्यो छैन पिरो हो, सस पिरो हो क्या। एक डोबे खाऊ त कस्तो भयो? खाऊ न कम कम छिटो छिटो, सबै मुखमा हाल भित्र।
खाइदिएँ मैले।
ल हाल हाल, एकैचोटि भित्र हाल, कम्मै खाऊ कम। कस्तो रहेछ?
मिलाइदिउँ न।
ल अर्को निकाल।
अर्को निकाल।
हजुर। ए सानो भएको कुन ठाउँ अरे?
अब त खानु तपाईँले नि, सबै खानु क्या।
एउटा समोसा दिनु त।
मैले खाइदिएछु अब।
मिठो छ मोमो?
एउटा
ए हजुर,
दुईटा ल्याउनु न।
सस पिरो छ?
तपाईँ खानुहुन्छ समोसा?
सस होइन, मोमो पिरो हो कि भित्र? हजुर।
एउटा कहाँ चाहिँ
सिमबु हो तिमी, सिमबु बाबु हो?
के हो?
पानी
खाऊ भित्र।
अस्ति त्यहाँ जग्गा हेरेको सुनौलीतिर होइन र? सुनौलामा पनि भएन, पाएन। सुनौलीमा भयो।
है।
गिलास। भयो, ल खाऊ। यस्तरी डोबाउने हो, यस्तरी खाने हो। ओहो,
पानी खानु न।
पिरो भयो तिमीलाई? पिरो भयो। अब भयो, मोमो छोड, गएर त्यहाँ मिठाई हेर, के कुन मिठाई खान्छु देखाऊ है गएर ल। हस्।
मिठो खाने है अब। के भयो? पानी। मिठो खाने? मोमो खाने कि भयो? वान खाऊ नि त अझै। पिरो भयो?
न।
गरेको परिवार।
अँ,
हजुर, म घरै छु दाइ, घरमै छु।
धेरै
ए 10 पल्ट अस्ति म गएर आएको, अनि ठिकै छ, अब अहिले ठिकै भएर लिएर आएको कि अहिले। अँ ठिकै छ, अहिले जानु पर्दैन त्यस्तो,
मोमो अलि वान खाइदेऊ त मोमो
पर्दैन, भरे लिएर आउनु, भरे आमै।
पुग्यो पुग्यो, भयो
वान खाऊ भने
अँ ठिकै छ, अस्ति हामी गएर आएको।
भयो।
भयो भयो।
जा त मिठाई देखाएको।
खानु वान। कुन मिठाई खाने हिँड त?
त्यो अस्ति त्यो आउनु मेरोमा।
कुन खान्छौ?
ल छिटो भनिदेऊ।
कुन खाने?
अझ त मोटाइ रहेछिन्, राम्री भएकी।
खाने
ल भन, कुन मिठाई खान्छौ? ल भनिदेऊ छिटो, अन्टीलाई देखाइदेऊ ल।
लड्डु, पेडा, कुन कुन
स्पेसल स्पेसल खोज न। यो फ्रेस छ, यो फ्रेस छ, यो माथिको पेडा बर्फी सब फ्रेस छ, लड्डु पनि छ।
भन न। के भने खाने?
माथिको कुन खान्छौ?
कुन खान्छौ भन के?
देखाउन छिटो।
कुन कुन खाने भन? यो माथिको? कुन लड्डु? यो व्हाइट कलरको लड्डु, यो व्हाइटको, व्हाइट कि येल्लो?
यो
येल्लो खान्छ अरे।
येल्लो। अनि अर्को पनि छान ल,
अरू मिठाई येल्लो। अनि अरू कुन खान्छौ?
अर्को पनि देखाऊ ल,
येल्लो मात्रै।
अर्को व्हाइट कलर देखाऊ ल छिटो, व्हाइट पनि देखाइदेऊ ल।
व्हाइट कुन खान्छौ? व्हाइटको कुन खान्छौ? कुन खाने कुन?
देखाऊ त, के खाएको भनिदेऊ न। पेडा खाएको हो? कस्तो लाग्यो पेडा तिमीलाई? मिठो लाग्यो? अलिक बेस गरी भनिदेऊ नि त।
पहिला पैसा पुऱ्याएर खान्छ होला।
कति वर्षका भयो अरे बाबु?
हाम्रो
4का भयो कि 5का?
साउनमा चारको पुरा पुगेर पाँचको लाखा।
पाँचका लागि हाम्रो बाबुभन्दा 2 वर्षले फरक छ नि।
बाबु कता? त्यस्तै छ क्या
हाम्रो भदौको हजुरको सानो
सब हाम्रो सबको भदौको।
2 वर्ष फरक रहेछ। यिनी पाँचका लागि
कति भयो?
80 रुपियाँ। पुतीलाई त्यता देखेको पठाइदिन्छु लाई।
ड्याडीलाई पनि खुवाइदिनु।
तोरो घर हराइदियो।
ल ल।
अहिले त मोटाएका पहिलाभन्दा त नि।
हजुर,
पहिला केही खाँदैन थियो, आजकल अलिक खानु।
अचेल खान थाले त्यही त।
ऊ बाबालाई देखेर कि
खै ए बाबुलाई स्कुल लगाइदिनु भयो र?
हाम्रो बाबु त जान्छ नि त मन्दिर, सानैबाट हालिदिएको नि बिचरा, हामीले हेर्न नभ्याएर
ए हो होइन? ए कुनमा लगाइदिनु भयो?
त्यही किरण फ्युचरमा हालिदिएको हो।
ए
यिनलाई हालिदिनु भएको छैन,
अहिले हाल्दैन है नि।
अब हालिदिने,
अब वैशाखबाट जानु।
अब वैशाखदेखि।
अब त हालिदिए हुन्छ, अब हाल्ने बेला भयो। अब धेरै ठुलो भयो भने पछि गाह्रो हुन्छ, सानैबाट पढ्नुपर्छ नि त सानो मान्छेले त।
नर्सरी त पढ्यो क्या अरे, कोरोनाले गर्दा नि यसको खुट्टा भाँच्यो कि, अनि त्यही भएर यो स्कुल जान पाएन।
ए
नर्सरी त पढेको, फोहोर पढेको, त्यो बाइकले उस गरेर बाइक
के भएर खुट्टा भयो? एक्सिडेन्ट भएर।
एक्सिडेन्ट गरेर।
ल खुवाइदियो ड्याडीलाई फेरि। ल खै खै
मलाई खै यहाँ
खै खै,
पुग्दैन हात। ए
हात पुग्दैन, यता त पुग्छ नि,
मलाई
यता पुग्दैन, यता नि हात पुग्दैन, ड्याडीतिर हात पुग्दैन।
ढेरलाई खुवाइदेऊ अरे।
छिटो खाऊ, कम कम।
4-5 दिनमा बल्ल घाम देख्यो।
त्यही त त्यही थियो हाम्रो त्यस्तै।
कपडा नसुकेर हेर्नु धोयो, 4-5 दिनसम्म कपडा नसुकेर पुरै गनाउने कपडा घाममा सुके जस्तो पो नहुने।
त्यही त। अब त लाउला नि काम।
अब त माघको लास्ट पनि भन्यो। आज
त्यही त आज कति हो? 12 गते,
आज 13 गते भयो।
13
13 होइन? ए त्यही त माघ 15बाट मम्मी भन्छन् है होइन?
13 त
त्यही त लाउँछ खै के हुन्छ।
हो कि अहिले अब झन् जाडो हुन्छ, पुसभरि घाम लाग्थ्यो अहिले अब।
त्यही त त्यही त माघमा झन् जाडो भयो नि होइन?
अब म लड्डु खाँदैछु भन नि त, देखाएर चाहिँ
शिवमको के हरायो?
देखाउ चाहिँ,
ए डेडीसँग
उता देखाउ न मोबाइलमा, यो लड्डु भन न।
के शिवमले के खाएको?
कस्तो मिठो छ लड्डु? कस्तो मिठो छ? धेरै मिठो छ। ए
थोरै ल्याउ न मलाई नि। लड्डु देऊ न थोरै। व्हाइटको के भन्छन् अरे डिजाइन पारेको। थोरै देऊ न।
खरबुजाको बिउ हो।
ए डेडलाइन खुवाइदेऊ।
होइन, खाऊ छिटो छिटो खाऊ, खाऊ छिटो छिटो खाऊ। हामी कहाँ गएर आएको रे आज? बेस गरी भन न। हसपीटल गएर आएको? हस्पिटलमा के के गरेको नि?
अब जाने कि अब छिटो।
खुलाएर नि जाने नि। हेर के मास्क झोलामा?
अब मास्क लाउनु पर्दैन, घर आइसक्यौँ हामी, बुझ्यौ? अब त घर नजिक आइसक्यौँ नि त हामी, हो कि होइन?
घर आइसक्यो अनि घर जाने। कति भयो हाम्रो हिसाब गर्नु नि।
देखाइ देखाइ खाउँ नि त्यहाँ। यो लड्डु हो भन न, लड्डु पो खाँदी रहेछन्, लड्डु खाँदी रहेछन् यिनी लड्डु। अब बिस्तारै बिस्तारै घर जाने है हामी, ल घर जाने है ल।
मास्क झोलामा?
मास्क लाउनु पर्दैन भयो।
हाँ?
अब मास्क लाउनु पर्दैन कि, आइसक्यौँ हामी।
अब मास्क चाहिन्न, हस्पिटलमा मात्रै हो कि मास्क चाहिने। अब।
ल है साथी हो, हामी चाहिँ भर्खरै घर आइपुगेका छौँ। मेरो भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अर्कोचोटि फेरि अर्कै राम्रो भिडियो लिएर आउँछु। अहिलेलाई यति नै, बाई साथी हो।